नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल गृह ज्ञानमा। आज चाहिँ अप्सनल म्याथ्स अन्तर्गत पोलिनोमियल्स लिएर आएका छौँ र पोलिनोमियल्सका प्रकारहरू on the basis of term and on the basis of power अथवा डिग्री। सो डिग्रीको आधारमा कति प्रकारका छन् पोलिनोमियल्स एन्ड टर्म्सको आधारमा कति प्रकारका छन् पोलिनोमियल्स। यसमा the constant value and the variables value, यसमा कन्स्ट्यान्ट र भेरिएबल दुई किसिमका हुन्छन्। फर्स्टमा पोलिनोमियल्स भनेको के हो, पोलिनोमियल्स हुनको लागि के के आवश्यक पर्छ अथवा के के नचाहिन सक्छ पोलिनोमियल्समा है, अथवा पोलिनोमियल्सका टाइप्सहरू दुई किसिमले क्लासिफाई गरिएको छ, दुई किसिमको वर्गीकरण गरिएको छ यहाँ है, टर्म्सको आधारमा र पावर र डिग्रीको आधारमा। टर्म्सको आधारमा कति किसिमका पोलिनोमियल छन्, पावरको आधारमा कति किसिमका पोलिनोमियल छन्, यसलाई कन्सेप्ट सहित सिम्पल भाषामा कसरी सम्झ्ने है। र अनि यसमा हाम्रो डिभाइड पनि छ फर्स्ट च्याप्टरमा, फर्स्ट एक्सर्साइजमा डिभाइड कसरी गर्ने, पोलिनोमियल्सको डिभाइड है। हामीले सिम्पल डिभाइडहरू त हामीले गरेका छौँ, तर पोलिनोमियल्सको डिभाइड चाहिँ गर्दाखेरि के कुरामा ध्यान दिने, कसरी सजिलो तरिकाले पोलिनोमियल्सको डिभाइड गर्न सकिन्छ है। ओके, सो फर्स्ट जाऊँ पोलिनोमियल्सतिर। पोलिनोमियल्स है एउटा भेरिएबल सहितको अथवा विथआउट भेरिएबल्सको टर्म्सहरू मिलेर बनेको सेन्टेन्स अथवा एउटा गणितीय वाक्य हो है, जसमा चाहिँ नेगेटिभ पावर आउँदैन र रेसनल नम्बर बाहेक अरू नम्बरहरू पावरमा आउँदैनन्। यो चाहिँ पोलिनोमियल्स हो है। जस्तो हामीले पिएक्स, जिएक्स, एफएक्स भनेर पढाएको छौँ, जस्तो हामीले यहाँनिर पिएक्स अथवा पिए यस्तो टाइप्सले पोलिनोमियल्सहरूलाई डिनोट गरिन्छ। जस्तो px equal to 2x to the power 2 plus 2x छ, यो भनेको पोलिनोमियल्स भयो है। यसमा चाहिँ पावर पोजिटिभ नै आउनुपर्छ जहिले पनि है, पावर पोजिटिभमा आउनुपर्छ र पावर डिभाइडमा, फ्र्याक्सनमा पावर आउँदैन, नेगेटिभमा आउँदैन र फ्र्याक्सनमा पावर चाहिँ आउँदैन। ओके, then after पोलिनोमियल्सको टाइप्सहरू, polynomials, types of polynomials on the basis of term है। टर्म भन्नाले यससँगै आउने पोलिनोमियल्समा आउने जस्तो 2x छ, यो एउटा टर्म भयो है, प्लस 5 यो अर्को टर्म भयो हो। यसमा आउने यिनी जति पनि सेन्टेन्सहरू छन् सिङ्गल सिङ्गल ऊहरू, यिनीहरूलाई चाहिँ टर्म्स भन्छ है। सो ओके, सो टर्म्सको आधारमा मोनोमियल, बाइनोमियल, ट्रिनोमियल। मोनोमियल जस्तो म सिङ्गल, एउटा मात्रै टर्म भएको मोनोमियल मिन्स म यानि कि सिङ्गल, त्यो एउटा मात्रै टर्म्स भएको मोनोमियल, जसमा जस्तो 2x छ, माइनस 5x छ है, त्यो चाहिँ आउँछ। फेरि माइनस पावरमा मात्र माइनस हो, यहाँनिर कन्फ्युजन नहुने, यो चाहिँ बेसमा माइनस छ है, बेसमा माइनस आउन सक्छ तर पावरमा माइनस पावर आउन हुँदैन है पोलिनोमियल्सको लागि। ओके, बाइनोमियल्स, बाइनोमियल्स भनेको डबल, जस्तो बाइसाइकल, बाइसाइकल भनेको दुईटा टायर हुने है हो, बाइसाइकल मिन्स दुईटा टर्म्सहरू, जस्तो 2x plus 5, x square plus 2x, दुईटा टर्म्स, जस्तो एउटा 2x एउटा टर्म्स अनि अर्को terms 5। Okay, then after trinomial, trino भनेको तिनवटा, ट्रायङ्गल टाइपको, ट्रायङ्गल भनेको तिनवटा एङ्गल है, जस्तो ट्री भन्ने बित्तिकै 3 सम्झिनु पर्यो, तिनवटा टर्म्स, एउटा दुईटा र तिनवटा टर्म्स। ओके, सो तिनवटा टर्म्स आयो। Then on the basis of degree अथवा on the basis of power, माथिको पावर अथवा डिग्री कति, डिग्रीको आधारमा यसलाई कसरी क्लासिफाई गरिन्छ। लिनियर एउटा है, एउटा पावर, पावर भनेको जस्तो यहाँनिर 2x को पावर कति छ, 1 छ, दिए पनि नदिए पनि 1 हुन्छ। जस्तो यहाँनिर हामीलाई सिङ्गल दिँदैला 5, 5x छ, x को पावर कति छ, 1 छ है। यहाँनिर यो चाहिँ यो डिग्रीको उसमा, यसमा चाहिँ एउटा सिङ्गल पावर भएको, यसमा अर्को तिमीहरूको यो 5 मात्रै यो लिनियर पोलिनोमियल किन हुन सक्दैन भने 5 को पछाडि कति छ, x को पावर 0, जस्तो 5 इन्टु x को पावर कति छ, 0 छ, x को पावर 0 भनेको त less than 1, so that's why यसलाई लिनियरमा लिन सकिँदैन है, पावर 1 हुन पर्यो, मिनिमम 1 है। ओके, सो यसलाई गर्दाखेरि जस्तो 5 into x to the power 1 भनेको 1 हुन्छ, 5 इन्टु 1 भनेको 5 है। ओके, सो लिनियर भनेको के, पावर 1, एउटा डिग्री अथवा एउटा पावर कुनै पनि भेरिएबल्सको पावरमा 1 आउँछ त्यसको भ्यालु भने त्यसलाई लिनियर मोनोमियल्स भन्छ है फर्स्टमा। ओके, then quadratic भनेको दुईटा, म्याक्सिमम पावर कति हुन पर्यो, 2 हुन पर्यो भेरिएबलको पावर है। भेरिएबल भनेको चेन्ज हुने।
कन्सट्यान्ट भनेको चेन्ज नहुने। जस्तो यसमा यो एक्स भनेको भेरिएबल हो, 5 भनेको कन्सट्यान्ट भ्यालु हो। 5 भनेको तिमीहरू यो जुनसुकै सेक्टरमा ल्याऊ, इन्डियामा लिँदा पनि 5 नै हो, नेपालमा लिँदा पनि 5 नै हो, अमेरिकामा लिँदा पनि 5 नै हो। 5 यो चेन्ज हुँदैन है। चेन्ज हुने भनेको एक्स हो। सपोज 2 मानिदियो, सपोज एक्सको भ्यालु 2 मान्दा यसको भ्यालु कति आयो? 2 स्क्वायर भनेको 4 प्लस 5 9 आयो, चेन्ज भयो। ओके, एक्सको भ्यालु 1 मानिदियो, 1 प्लस 5 भनेको 6 आयो। So that's why it is changeable. Variable भनेको चेन्जेबल भ्यालु हो। ओके, then cubic, cubic भन्ने बित्तिकै 3 है, पावरमा 3 आउनु, क्युब भनेको पावरमा 3। यो भनेको जस्तो स्क्वायरतिर जाने, क्वाड्रेटिक भनेको स्क्वायर पावरमा 2, क्युबिक भनेको पावर 3। जस्तो यसमा पावर 3 छ, यसमा पावर 3 छ है, म्याक्सिमम पावर 3 आउने भनेको क्युबिक पोलिनोमियल्स। ओके, सो पोलिनोमियल्सको टाइप्समा अन the basis of टर्म्समा monomial, binomial, trinomial है, एउटा टर्म हुने, दुईवटा टर्म हुने र तिनवटा टर्म हुने। And on the basis of degree or पावरको आधारमा, डिग्रीको आधारमा first degree linear, second degree quadratic and third degree cubic, ठिक छ। ओके, सो यो भयो मोनोमियल्सको टाइप्सहरू। ओके, सो मोनोमियल्समा माथिल्लो क्लासमा डिभाइड गर्न, पोलिनोमियल्समा माथिल्लो क्लासमा डिभाइड गर्नुपर्ने हुन्छ। डिभाइडमा एउटा डिभाइड छ, एउटा सिन्थेटिक डिभाइड छ है। सिन्थेटिक डिभाइड मेथड नयाँ मेथड हो यो चाहिँ, यसमा मैले सिकाउँछु यहाँ। ओके, सो यो चाहिँ फर्मुला भयो है। जस्तो मैले यसलाई मेटाइदिएँ, जस्तो मानौँ डिभाइडेन्ड, जस्तो मानौँ 8 भनेको के हो? डिभाइडेन्ड हो। 8लाई हामीले कतिले डिभाइड गऱ्यौँ? 2ले है। 2ले डिभाइड गऱ्यौँ भने 2 के हुने भयो? डिभाइजर हुने भयो। 8लाई डिभाइड गर्ने नम्बर भनेको 2, 2 भनेको डिभाइजर। यसलाई हामीले माथि डिभाइड गर्छौँ 2 को फ्याक्टर टेबल लिएर, 2 4 जा 8, यो 4 भनेको के भयो? क्वाइटेन्ट भयो है। ओके, then यो साइन चेन्ज गरेर 8 8 क्यान्सल, यो चाहिँ 0 भयो। यो भनेको रिमाइन्डर हुन जान्छ है। यहाँ चाहिँ बचेन, कहीँ 1 बच्ला 2 बच्ला, रिमाइन्डर बच्छ भने त्यो चाहिँ रिमाइन्डर हो। ओके, सो यो फर्मुला कसरी भयो? डिभाइडेन्ड भनेको 8 है। Okay, then dividend is equal to divisor, divisor भनेको कति? 2 इक्वल टु 2 इन्टु क्वाइटेन्ट भनेको यो 4, 4 प्लस यो रिमाइन्डर भनेको कति छ? 0। सो 2 इन्टु 4 भनेको 8 प्लस 0 भनेको 8। सो डिभाइजर बराबर डिभाइडेन्ड बराबर divisor into quotient plus remainder. यसरी चाहिँ यो फर्मुलाबाट यसरी निकाल्न सकिन्छ। ओके, then यसको डिभाइडतिर जाऊँ हामी। पोलिनोमियल्सको डिभाइड कसरी गरिन्छ है। डिभाइड गर्दाखेरि जस्तो फर्स्ट इक्जाम्पल लियौँ हामी, x square minus 5x minus 7 is divide by x minus 1। यसमा हामीले क्वेसन कसरी सोध्छ भने हैन, divide the first term, first टर्मलाई हामीले पिएक्स जिएक्स जे पनि मान्न आउन सक्छ है, बाई यति, बाई पिडी पिएक्स डिएक्स जे पनि मान्न सक्छ। यसरी दिएको बेलामा जस्तो हामीले यसलाई पिएक्स मान्यो है, यसलाई डिएक्स मान्न सक्छ जस्तो हैन, divide px x square minus 5x minus 7 by dx x minus 1, यसले डिभाइड गरेर यो पोलिनोमियललाई भन्न सक्छ। डिभाइड गर्दाखेरि सिम्पल लियौँ हामीले एज युजुअल जसरी अघि 8 र 2 ले डिभाइड गऱ्यौँ त्यस टाइपमा एक्स माइनस 1 लियौँ। यहाँभित्र चाहिँ हामीले कति डिभाइड गर्नु छ? X square minus 5x minus 7 है, यतिलाई डिभाइड गर्नु छ भने लेख्ने। अब सिम्पली यहाँ माथि लेख्दा पनि हुन्छ, यता लेख्दा पनि हुन्छ है क्वाइटेन्टलाई। ओके, सो यो डिभाइड गर्दाखेरि एकदम सजिलो तरिका के हेर्ने भने भित्रको डिभाइडेन्ड र बाहिरको डिभाइजरको यो फर्स्ट टर्मलाई हेर्ने सुरुमा, अरू केही पनि नहेर्ने, फर्स्ट टर्मलाई हेर्ने। अब हेर्ने यो एक्स छ, यो एक्सलाई एक्स स्क्वायर बनाउनु पर्यो, हामीले एक्स स्क्वायरमा लैजानु पर्यो भने कतिले मल्टिप्लाई गर्दा एक्स स्क्वायर हुन्छ? एक्सले मल्टिप्लाई गर्दा है, एक्सले मल्टिप्लाई गर्दा एक्स इन्टु एक्स गर्दा कति हुन्छ? एक्स स्क्वायर हुन्छ, एक्स स्क्वायर। ओके, पछाडिसँग हामीलाई सरकारै भएन, फर्स्ट नम्बर हेर्ने, यो नम्बरलाई कतिले मल्टिप्लाई गर्दा यो नम्बर आउँछ, हामीलाई त्यो कन्सेप्ट हुनु पर्यो। माइनस प्लस नम्बर भेरिएबल जेले मल्टिप्लाई गर्दा यति आउँछ त्यतिले मल्टिप्लाई गरिदिने। सो then यो माइनस 1 इन्टु एक्स भनेको माइनस एक्स। ओके, then यो साइन चेन्ज गरिदिने, प्लस प्लस गर्दैन, that's for sign change, यो माइनस प्लस भयो है। So x square cancel, 5x plus 4x भनेको -4x, किनभने 5 को अगाडि माइनस छ, सो -7। ओके, अब then after यो एक्सलाई यो 4x बनाउनु छ। पहिलो पहिलो टर्म हेर्ने हो है, पहिलो पहिलो टर्म हेर्दाखेरि यो एक्सलाई यो 4x बनाउनु पर्यो, त्यो पनि नेगेटिभ भने हामीले कतिले मल्टिप्लाई गर्ने? -4ले। -4ले मल्टिप्लाई गर्दा -4 इन्टु एक्स भनेको -4x हुन्छ। Okay, so -4 into x भनेको -4x, then -4 into -1 भनेको +4। Okay, so then after अब यो माइनस माइनस त क्यान्सल हुँदैन, that's why plus गर्ने, यो प्लस छ यो माइनस गर्ने है। So 4 4 cancel. Okay, so यो बच्यो 7 -7 -4 भनेको -11। ओके, यहाँबाट हामीलाई फाइन्ड पत्ता लगाऊ भन्छ, यसले यसलाई डिभाइड गर्दा यसको क्वाइटेन्ट कति हुन्छ है, then after reminder कति हुन्छ पत्ता लगाऊ भन्छ। यसमा हामीलाई क्वाइटेन्ट है, क्वाइटेन्ट कति भयो? X -4, then remainder कति बच्यो? -11, -11। यो भनेको सिम्पल डिभाइडबाट यसरी गर्न सकिन्छ है, बाइनोमियलबाट है, यो बाइनोमियलबाट दुईटा टर्मले गर्दा। मोनोमियल भनेको सजिलो हुन्छ है, मोनोमियलमा त्यति गाह्रो पर्दैन, that's why मैले नगरेको हो। र बाइनोमियलबाट मैले यसरी गरिदिएँ। अब बाइनोमियललाई हामी अर्को सिन्थेटिक म्याटरबाट गर्दाखेरि, सिन्थेटिकबाट गर्दाखेरि फर्स्टमा हामीले लिन्छौँ यो एच एउटा फर्मुला है, ए बी सी डी, यो जतिसम्म पनि जान सक्छ। यसमा एउटा दुईटा तिनवटा टर्म छन्, यो सीसम्म लिएँ मैले। ओके, यो एच भनेको यो एक्सको भ्यालु है, पिएक्स इक्वल टु एच है। ओके, सो यसलाई हामीले गर्दाखेरि कति आयो? X minus 1 equal to 0, x equal to 1 आयो। एचको भ्यालु कति आयो? 1, यानि कि एचको भ्यालु 1 आयो। ओके, सो ए को ठाउँमा यो फर्मुला लेखाइदिएको मात्रै हो, यसमा मैले भ्यालु राखेँ। एचको ठाउँमा कति राखौँ हामी? 1। ए को ठाउँमा कति छ फर्स्ट? एक्सको ठाउँमा केही पनि छैन नम्बर भने 1। बी को ठाउँमा कति? बी को ठाउँमा कति छ? -5। एन्ड सी को ठाउँमा -7। ओके, सो यसो सिन्थेटिक सिस्टमबाट डिभाइड गर्दाखेरि के गर्ने? यो नम्बरलाई सिधै, पहिलो नम्बरलाई सिधै तल तानिहाल्ने, यो 1। अब यो नम्बरले यो नम्बरलाई मल्टिप्लाई गरेर यहाँ राख्ने है, यो 1 इन्टु 1 भनेको 1। अब यो र यसको जोड घटाउ गर्ने, यहाँ जोड गर्दाखेरि -5बाट 1 गर्दा कति बच्यो? 4 बच्यो है। ओके, अब फेरि यो नम्बरले यो 4लाई डिभाइड गरेर यहाँ राख्ने है, पहिलोलाई सिधै तल तान्ने, त्यसपछि यसको र यसको मल्टिप्लाई गरेर यहाँ राख्ने, फेरि यसको र यो दुईटाको कार्यक्रम गरिसकेपछि यो र यो मल्टिप्लाई गरेर यहाँ राख्ने। कति भयो? -4 इन्टु 1 भनेको -4 है, यो दुईटालाई जोड्दा कति भयो? -11। अब योभन्दा पछाडि त टर्म छैन, that's why हाम्रो सकियो। ओके, यो दुईटा हामीले लियौँ, यो 1 भनेको एक्स छ, यो -4, यो भनेको के भयो? क्वाइटेन्ट भयो, यो -11 भनेको रिमाइन्डर। अघिको जस्तो आयो कि आएन? अघिको पनि क्वाइटेन्टमा एक्स -4 आएको थियो, रिमाइन्डरमा -11 आएको थियो। यो सिन्थेटिक प्रोसेस हो है। सिन्थेटिकमा चाहिँ लेख्दाखेरि मैले यहाँ फर्मुला लेखिदिएँ। एच भनेको यो बुझ्ने है, यो H A B C D चारवटा टर्मसम्म चारवटा जान सक्छ, 1 2 3 4, यसमा चारवटा छ, चारवटा टर्मसम्म जान सक्छ। लास्टमा बाहिर निकाल्ने है। ओके, यसलाई यसरी लेख्ने, यो यसलाई सिधै तल तानिदिने है। अब ए र एचको मल्टिप्लाई गरेर यहाँ राख्ने, ए इन्टु एच, ठिक छ। अब यो दुइटालाई जोडेर यहाँ राख्ने, एएच प्लस बी, यो दुइटालाई जोडेर हामीले यहाँ तल राखेको थियौँ, इन्टु यसको र यसको मल्टिप्लाई गरेर इन्टु एच गरेर यसलाई चाहिँ यहाँ राख्ने, एएच इन्टु के अरे AH plus B into H गरेर यो सीको तल राख्ने, ठिक छ। सो अब यसमा पनि प्लस गरिदिने, यसमा पनि प्लस गर्ने है, प्लस गर्दा तल आउँछ, यो अलिकति बुझिएन, यसलाई मैले फेरि सारेँ। ए बी सी र डी भयो, यसलाई सिधै तल तानिदिने, यसलाई तल तान्ने सिधै, ए र एचको मल्टिप्लाई गरेर यहाँ राख्ने एएच, अनि यसलाई बीसँग जोड्दा एएच प्लस बी है। यो यति आउँछ। अब यसको र यसको मल्टिप्लाई गरेर यहाँ राख्ने, एएच प्लस बी यो छँदैछ, अनि इन्टु एच गर्ने, इन्टु एच गर्ने। अब यो तल यो दुईटा जोड्नु पर्यो है। यसो जोड्दाखेरि AH plus B into H plus C यहाँ जोड्ने है। अब यसको र यसको मल्टिप्लाई गरेर फेरि यहाँ राख्ने, यसै गरेर राख्ने। अनि यहाँ तल शेष बस्छ है, रिमाइन्डर बस्छ, नेपालीमा शेष भन्छ। अनि यताको नम्बरहरूलाई यो भनेको के हो? क्वाइटेन्ट हो। यो टोटल क्वाइटेन्ट हो, प्लस गर्दै जाने, यो भनेको रिमाइन्डर हो है। ओके, सो यो अनुसार तपाईँहरूले यो क्वेसन गर्नुहोला। यो क्वेसन चाहिँ तपाईँहरूलाई होमवर्क पर्पजको लागि दिएँ। Okay, so thanks for watching and keep watching.